नमस्कार, www.sajiloparty.com हाम्रो अफिसियल फेसबुक पेज र युट्युब च्यानल सजिलो पार्टी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्दछु। आज म हजुरहरू समक्ष राप्तीमा भएका गतिविधिको सँगसँगै हाम्रो राजनीतिलाई प्रभाव पार्ने कुराहरूको बारेमा कुरा गर्न गइरहेको छु। आज मेरो साथमा हुनुहुन्छ नेकपा एकीकृत समाजवादी चितवन जिल्ला कमिटी सदस्य तथा युवा नेता जयराम बास्कोटाज्यू। आज म उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्न गइरहेको छु। जयरामजी, हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छु।
कोरोना पछिका दिनहरू कसरी बिते?
कोरोना पछिको दिनहरू भनेको कोरोना लागेपछि लगभग म एक महिना जस्तो बेड रेस्ट घरमै बसेँ। त्यसपछि आफ्नो रिपोर्ट नेगेटिभ आए पश्चात यो राजनीतिक सेरोफेरोमा नै दिनहरू बितिरहेको छ। त्यही बिचमा नै हामीले चाहिँ एउटा देशकै सबभन्दा ठुलो पार्टी नेकपा एमालेको चाहिँ विभाजन पनि भोग्नु पर्यो। यही क्रममा एउटा वैचारिक रूपमा कसरी अगाडि बढ्ने, हामी जतिको बुझेको युवाले अबको राजनीतिक यात्रामा सहीलाई सही गलतलाई गलत भन्न सक्ने कि नसक्ने भन्ने कुराको अध्ययन र यस्तै किसिमका गतिविधिमा हिँडेर नै कोरोना पछिको दिनहरू अगाडि गइरहेको छ।
राजनीतिक उथलपुथल त एकदमै भइहाल्यो। विद्यार्थी नेता हुँदै राजनीति गर्न सुरु गर्नुभएको हजुरले विगत धेरै समय एमालेमा रहनुभयो र अहिले आएर नेकपा (एस) अर्थात् एकीकृत समाजवादी खुल्नुभयो। यसको प्रेरणाको स्रोत भनौँ वा अन्य केही यसलाई अर्को रूप दिउँ?
प्रेरणाको स्रोत भन्दा पनि अब नेकपा एकीकृत समाजवादीको केन्द्रीय तहमा नेतृत्व कमरेड माधव कुमार नेपालले गर्नुभएको छ। म अझ व्यक्ति विशेषमा जान चाहन्न। अहिले नेकपा एकीकृत समाजवादीमा चाहिँ मैले रोज्नुको कारण, लाग्नुको कारण के छ भने यो नेपाल कम्युनिस्ट इतिहासमा एउटा कम्युनिस्ट पार्टीहरू टुक्रा टुक्रा रहेको अवस्था, समग्रमा हेर्दाखेरि कम्युनिस्टहरू धेरै भए पनि जो विभिन्न केही मूलभूत एजेन्डा एउटै भए पनि केही गौण कुराहरूको एजेन्डा नमिलेर चाहिँ कम्युनिस्टहरू छरेर रहेको पार्टीहरू नेपालमा धेरै छन्। यही मध्येमा ठुला शक्ति नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता र त्यसपछि भएका राजनीतिक घटनाक्रमको बारेमा त सायद मैले अहिले यहाँ व्याख्या गर्नु पर्दैन। त्यो नेकपा बनिसकेको परिदृश्यमा तत्कालीन रूपमा त्यहाँ भएका घटनाहरूपछि जुन किसिमले त्यो एकता भङ्ग भएर नेकपा एमाले र नेकपा माओवादी केन्द्र पुनः आफ्नै पार्टी बन्यो, त्यस पश्चात पनि जुन 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पार्टीका केन्द्रीय अध्यक्ष निवर्तमान प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले पार्टीलाई चाहिँ एउटा पार्टीभन्दा पनि एउटा कम्पनी चलाएको तरिकाले सहयोद्धा नेता कमरेडहरूको पनि मनोभावनालाई व्यवस्था गरी एउटा विधि विधानभन्दा पनि बाहिर गएर पार्टी भनेको नै सर्वसत्तावाद म नै व्यक्ति हुँ, विधान भनेको नै मेरो विचार हो, मलाई नै सबैले चाहिँ वाह वाह भनिदिनुपर्छ, यसको सम्पूर्ण जस चाहिँ मैले लिनुपर्छ। हिजो पार्टी निर्माणमा कसैको पनि भूमिका थिएन, यसको एकमात्र मान्छे भनेको मै नै हुँ भन्ने कुरा उहाँको एउटा अहमता, एउटा विधि मिच्ने प्रक्रिया। यसले गर्दाखेरि चाहिँ हामी जतिको युवाहरू जो नेकपा एमालेमा रहँदै गर्दाखेरि हामी एउटा विद्रोह पार्टीलाई चाहिँ मूल दिशामा ल्याउनुपर्छ, अर्थात् विधिमा पद्धतिमा हिँडाउनुपर्छ भन्ने उद्देश्यका साथ दुईवटा विचार समूहहरू बने, जसमा नेकपा एमालेकै नाममा केपी शर्मा ओली अध्यक्षको नेतृत्वमा एउटा कार्यक्रम हुन्थ्यो भने पार्टी वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा चाहिँ अर्का किसिमका कार्यक्रम हुन्थ्यो, जुन कार्यक्रममा चाहिँ नेकपा एमाले नै नाममा चाहिँ ती समानान्तर कार्यक्रमहरू हुँदै जाँदाखेरि आम कार्यकर्ता इभन म आफ्नै पनि व्यक्तिगत रूपमा चाहिँ पार्टी एकता होस् भन्ने चाहना हुँदाहुँदै पनि यसलाई चाहिँ हिजो माओवादी केन्द्रबाट चाहिँ एकता हुँदाखेरि रहनुभएका केही पर्सेन्ट हाम्रो चाहिँ बादल टोपबहादुर रायमाझी लगायतका हाम्रो नेता कमरेडहरू लगायत सम्पूर्ण त्यो समूहमा आफूलाई चाहिँ 30% हिस्सेदार भनिनेहरू चाहिँ पार्टीमा हाबी हुने, 9 राष्ट्रिय महाधिवेशनबाट चाहिँ निर्वाचित भएका पदाधिकारी लगायत केन्द्रीय कमिटीका सदस्यहरूलाई पनि व्यवस्था गरेर उहाँहरूलाई चाहिँ एउटा स्वागत छ भन्ने अपमान गर्ने किसिमका गतिविधिहरू अगाडि बढ्दै गए। यही क्रममा कार्यदल गठन भयो। हाम्रो केपी शर्मा ओली खेमामा म खेमा भन्न चाहन्छु, अर्थात् समूह, उहाँमा रहेको 5 जना र माधव कुमार नेपाल समूहमा रहेको 5 जना हाम्रा अग्रज नेताहरू चाहिँ कार्यदलमा रहनुभयो। हामी आशावादी थियौँ यो कार्यदलले चाहिँ नेकपा एमालेको यो विवादलाई मिलाउनेछ, पार्टीलाई एक ढिक्का बनाएर अगाडि लानेछ र सम्पूर्ण कार्यकर्ता पङ्क्तिमा खुसी चाहनेछ, तर अन्यथा यस्तो हुन सकेन। हिजो केपी ओलीले गर्नुभएका म दुई तिनवटा कामहरू चाहिँ यहाँ अहिले म स्मरण गर्न चाहन्छु। उहाँले मूलभूत रूपमा पार्टी एकता गर्नुभयो, पार्टी एकता टिकेन, त्यो भङ्ग भयो। उहाँले चाहिँ दुई दुईचोटिसम्म प्रतिनिधि सभा विघटन गर्नुभयो, जुन प्रतिनिधि सभा चाहिँ त्यो विघटन गलत थियो, त्यो संविधानमा चाहिँ संविधानको भावनाभन्दा संविधानको मूल मर्मभन्दा बाहिर थियो भन्ने कुरा प्रष्ट भएर हाम्रो सम्मानित सर्वोच्च अदालतले दुवैचोटि स्थापना गर्यो। भन्नुको मतलब उहाँले गर्नुभएका जुनसुकै कामहरू चाहिँ गलत थिए। यही गलत परिप्रेक्ष्यको यही गलत कामको विरोधमा चाहिँ एमाले भित्रकै माधव नेपाल समूहले विद्रोह गर्दै उहाँको यो परिपाटीलाई गलत छ भनेर चाहिँ लाग्ने हाम्रो आदरणीय नेता कमरेडहरू नै एउटा हुलको आफ्नो चाहिँ व्यक्तिगत स्वार्थको लागि अर्थात् आफ्नो चाहिँ राजनीतिक भविष्य सुनिश्चितताका लागि चाहिँ ती चिजहरू बिचमै अलपत्र बनाएर केही हाम्रो अग्रज नेताहरू चाहिँ पुनः केपी ओली खेमामै लागेर अर्थात् एमालेमै रहेर चाहिँ जनतालाई एउटा भ्रम छर्ने उद्देश्यले अब सबै चिजहरू सत्य, अब केपी ओलीले गरेका सबै चिज नै सही हो भन्ने किसिमले चाहिँ उहाँहरू लाग्नु भइसके पश्चात माधव नेपालले जुन आँट गरेर हौसला गरेर के अरे एउटा चाहिँ हिम्मत गरेर देशको संविधान रक्षाको लागि र एउटा चाहिँ वैचारिक रूपमा विचलित नभइकन शक्तिको हिसाबले म के हुन्छु भन्दा पनि मेरो विचार के हुन्छ भन्ने हिसाबले उहाँले पुनः एउटा आँट गरेर हिजो आफैले जन्माएको नेकपा एमाले आफै 15 वर्ष पार्टी प्रमुख भएर नेतृत्व गरेको मान्छे, सोही पार्टीको आडमा चाहिँ प्रधानमन्त्री भइसकेको मान्छेले ती सारा चिजहरूलाई पनि तिलाञ्जली दिएर एउटा चाहिँ ठुलै आँट गरेर यो चिज गलतलाई चाहिँ गलत भन्न सक्नुपर्छ है भन्ने हिसाबले चाहिँ केपी कमरेडले एमालेमा बस्ने वातावरण नबनाएर जुन गलत्याउनु भयो, त्यसमा साथ दिनलाई चाहिँ कार्यदलमा रहनुभएका हाम्रो आदरणीय नेता कमरेडहरूसहित लाग्नुभयो। यो अवस्थामा हामी युवाहरूले चाहिँ हिजो त्यही केपी ओली नेतृत्वको एमाले अर्थात् नेकपाले गरेका विभिन्न गतिविधिहरूमा चाहिँ यो चाहिँ राष्ट्रिय हित विपरीत थियो, संविधानको मूल मर्मभन्दा बाहिर थियो, यो चाहिँ विधि विधानभन्दा बाहिर थियो भनेर हामी जसरी आन्दोलनमा होमियौँ, विभिन्न चरणका मसाल जुलुसहरू गऱ्यौँ, काठमाडौँमा शक्ति प्रदर्शन गऱ्यौँ, विभिन्न चाहिँ फेसबुक स्ट्याटसहरू गऱ्यौँ, तपाईँको चाहिँ हामीले चाहिँ पुत्लाहरू जलायौँ, यावत यी गरेका कामहरूको चाहिँ काहीँ पनि समीक्षा नभइकन यो मिल्यो भनेर चाहिँ हामीले आशा र भरोसा गरेका व्यक्तिहरू नै यी सबै कुरा सच्चे भनेर जनतालाई भ्रम छरेर लागिसकेपछि माधव नेपाल समूहले जुन एउटा नेकपा एकीकृत समाजवादी, यसलाई म फरक दल फरक समूह भन्दा पनि आज म कुनै फरक दलमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र अर्थात् राप्रपा कुनै दल प्रवेश गरेको अवस्था होइन। एमाले विधि विधान र पद्धति बनाउँदाखेरि त्यही भित्रको एउटा विद्रोही शक्तिको रूपमा अहिले पनि हाम्रो आम चाहना भनेको केन्द्रीय रूपमा नेकपा एकीकृत समाजवादी र नेकपा एमाले मिलोस्, मिलेर आओस्, हामी त्यसमै आन्दोलनमा लाग्न पाऊँ भन्ने नै अपेक्षा हो, होइन?
यो लाग्नलाई त छुट्टै बाटो बनाएर जानुभन्दा पनि एउटै पार्टीमा अन्तरसङ्घर्ष कुरा हुन्थ्यो होला। र अर्को कुरो, जसरी हजुरले व्यक्तिवादी कुरा नगरौँ भन्दा भन्दै पनि अहिले केपी ओलीलाई एकतिर, माधव कुमार नेपाललाई एकतिर हेरिरहनु हुँदाखेरि युवा माझमा के सन्देश जाला त्यसले?
यस्तो व्यक्ति विशेषको कुरा नगरौँ भन्दाखेरि पनि एउटा लोकतान्त्रिक पार्टीमा 5-5 वर्षमा चाहिँ महाधिवेशन हुने क्रममा हिजो कतिपय नेतृत्वहरू सहमतिको आधारमा आउँथ्यो भने अहिले महाधिवेशनबाट जाने क्रममा चाहिँ वडा तहदेखिबाट हाम्रो चाहिँ केन्द्रसम्म नै एउटा प्यानल वाइज निर्वाचन अर्थात् लोकतान्त्रिक निर्वाचन प्रणालीबाट चाहिँ आउने पद्धति छ, जसमा नचाहेर पनि त्यो पद्धतिले चाहिँ दुई किसिमका समूह देखिने एउटा चाहिँ यो बाध्यात्मक परिस्थितिमा एमालेको चाहिँ हिजो विगतदेखिको इतिहासबाटै आइसकेको चिज नौ महाधिवेशनदेखिबाट यता आएर हुने क्रममा चाहिँ स्वाभाविक रूपमा हो। मैले वडाबाट चाहिँ हाम्रो जाने प्रतिनिधिहरूलाई सघाउने, हाम्रो फेभरमा आदरणीय जानुभएको नेताहरूलाई चाहिँ ल फलानु नेतृत्व चाहिँ ल्याउनलाई तपाईँहरूले पहल गर्नुहोस् है भनेर हामी युवाको तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ आह्वान गर्ने यी कुराहरूमा हिजो माधव नेपाल कमरेड चाहिँ यो नौ राष्ट्रिय महाधिवेशनमा अध्यक्ष लडिरहँदाखेरि चाहिँ उहाँपट्टि समर्थन गरेको हिसाबले त्यो नाम आउन खोजेको हो। त्यो व्यक्तिको ठाउँमा कमरेड केपी शर्मा ओलीको ठाउँमा कमरेड ए नामको कुनै आउन सक्नुहुन्छ, माधव नेपालको ठाउँमा चाहिँ कमरेड बी कुनै आउन सक्नुहुन्छ। यो व्यक्तिको नाम चाहिँ एउटा चिनारी मात्रै हो, एउटा विचार समूहको कुराको रूपमा चाहिँ म लिन चाहन्छु।
त्यसो भए नेकपा एकीकृत समाजवादीको मूलभूत सिद्धान्त चाहिँ के रहेको छ त?
अब यसको मूलभूत सिद्धान्त भनेको हामीले चाहिँ यही हो, देशको तपाईँको संविधान रक्षा गर्ने, होइन? त्यसपछि एउटा चाहिँ हाम्रो एउटा नेपालमा चाहिँ लामो समय द्वन्द्व पश्चात एउटा चाहिँ हाम्रो जुन हिजोको निरङ्कुश राजतन्त्र थियो यसको अन्त्य भयो, त्यो एउटा युगको समाप्त भयो। त्यसपछि एउटा चाहिँ जनआन्दोलन रह्यो, जनक्रान्ति, यी चिजहरूले चाहिँ देश एउटा चाहिँ उथल पुथल आएर चाहिँ एउटा सर्वहारा वर्गको नेतृत्व गर्ने भन्ने किसिमले चाहिँ देशमा एउटा आन्दोलन भएर आयो। ती बाटोहरू समाप्त भएर अबको हाम्रो यात्रा भनेको समाजवादतर्फ, जसमा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी, त्यसपछि दिगो विकास, यी चिजहरूको सुनिश्चितता, त्यसपछि राष्ट्र र राष्ट्रियताको लागि सर्वोपरि चाहिँ शिरमा राखेर काम गर्नुपर्ने अवस्था, देशको संविधान रक्षा गर्नुपर्ने अवस्था, यी चिजहरू नै अहिले नेकपा समाजवादीको मूलभूत उद्देश्य साथ र बाँकी एजेन्डाहरू यसले बनाएर यो समाजवादी यात्रा चाहिँ अगाडि बढ्छ भन्ने मैले चाहिँ व्यक्तिगत रूपमा विश्वास लिएको छु।
के कम्युनिस्ट नै एउटा समाजवाद होइन र?
होइन, समाजवादमा त अब कम्युनिस्ट काङ्ग्रेस भन्दा पनि अहिलेको आवश्यकता भनेको जुनसुकै दलले प्रतिनिधित्व गरे पनि अब अहिले यो 21औँ शताब्दीमा आइसकेर यो टेक्नोलोजीको युगमा भनेको सम्पूर्णको एकमात्र लक्ष्य भनेको त समाजवादै हो। हाम्रो अहिले बनेको संविधान पनि समाजवाद उन्मुख नै छ। त्यसमा चाहिँ एक किसिमको व्यवस्था चाहिँ अन्त्य भएर समाजवाद उन्मुख नै भइरहेको अवस्थामा मूलभूत सिद्धान्त सबैको एउटै हो।
तर त्यसमा केही थोरै तपाईँको झिनामसिना कुराहरू चाहिँ अब केही रूपमा विभाजित भए पनि त्यसलाई मूल प्रवाहमा ल्याउनलाई चाहिँ कसले भूमिका गर्यो त, सामूहिक नेतृत्व चाहिँ कसले गर्न खोज्यो त, एउटा एकताबद्ध रूपमा राष्ट्रिय राजनीतिलाई कसले अगाडि लान खोज्यो त भन्ने हिसाबमा चाहिँ यो नेकपा एकीकृत समाजवादीले यसको एजेन्डा बोकेको हिसाबले अहिले म लगायत मलाई लाग्छ हामी जस्ता सयौँ युवाहरू चाहिँ यसको आस्थाप्रति चाहिँ अगाडि बढ्नुभएको छ। यसको अब लिखित रूपमा चाहिँ यसका नीति कार्यक्रमहरू, यसका उद्देश्यहरू, अब पार्टी पनि भर्खर स्थापना भएको छ, नेता कमरेडहरू विभिन्न काममा व्यस्त हुनुहुन्छ होला, अब केही समयपछि एउटा बुकै बनेर आउला, त्यसपछि फेरि हामी चाहिँ विभिन्न माध्यममा त्यो पढ्न बुझ्न यसको सक्छौँ।
हजुरले विद्यार्थी जीवनकालबाटै राजनीति गर्दै आउनुभयो, एउटा विद्यार्थी नेता भनेर चिनिनुभयो। यतिका वर्ष अनुराधा सोबीको जिल्ला कमिटी सचिवालय सदस्य पनि हुनुभएको थियो हजुर। त्यसलाई एकतिरै छोडिदिएर आज एके समाजवादी लागिरहँदाखेरि कतै विद्यार्थीहरूमाथि पनि मैले केही गर्न नसकेको भन्ने प्रतिभूति देखाउन थाल्नुभएको त होइन नि?
यसमा छैन। तपाईँले भने क्वेसनमा म निकै मर्माहित पनि छु। वास्तवमा हो, हिजो नेकपा एमाले रहने क्रममा म जुन हामी जेठ दुई जेठ दुईको एउटा नारा पनि छ, त्यो जेठ दुईमा रहँदै गर्दा अनुराग सोबी चितवन जिल्ला कमिटी सचिवालय सदस्यको जिम्मेवारीमा थिएँ भने नेकपा विभाजन पश्चात जुन दुई समूहको समानान्तर गतिविधि हुँदै गर्दा म पुनः त्यो जिम्मेवारीमा चाहिँ एक किसिममा चाहिँ जिल्ला कमिटी सचिव प्लस केन्द्रीय सचिवालय सदस्य पनि भएर जिम्मेवारी लिएको थिएँ। विद्यार्थी माझ रहने कुरामा हिजो जुन किसिमले काम गरेँ त्यो कामलाई म अहिले पनि गर्नेछु। म नेकपा एकीकृत समाजवादीको जिल्ला कमिटी सदस्यको हैसियतमा भए पनि मेरो भूगोल, त्यसपछि आएर मेरो क्षेत्र मैले हेर्ने भनेको चाहिँ विद्यार्थीहरूको लागि नै, युवाहरूको लागि नै केन्द्रित हुन्छ। किनभने त्योभन्दा माथिल्लो गतिविधिको लागि त हाम्रो अग्रज, हामीले सम्मान गर्नुपर्ने अन्य नेताहरू पनि हुनुहुन्छ। कमिटीगत हिसाबले जिल्ला कमिटी सदस्य हुँदाखेरि पनि जिल्ला कमिटीमा पनि त्यहाँ जिम्मेवारीहरू धेरै हुन्छन्। त्यहाँ तपाईँको युवा विभाग, महिला विभाग, विद्यार्थी विभाग, ज्येष्ठ नागरिक विभाग, तपाईँको किसान विभाग, यी सारा चिजहरू हुन्छन्। यी हुने क्रममा मेरो पहिलो फोकस भनेको चाहिँ विद्यार्थीकै एजेन्डामा हो। अहिले पनि म त्यो चिजमा निरन्तरै रहन्छु। विद्यार्थीको हक हित एजेन्डा भनेको त आज हिजो मलाई चाहिँ यो राजनीतिक क्षेत्रमा जयराम बास्कोटा भनेर चिनाउन विशेष प्लेटफर्म नै विद्यार्थी राजनीति भएको हिसाबले म यसलाई चाहिँ भुल्ने भन्ने कहिले पनि हुँदैन। म यात्रामा अगाडि नै रहन्छु।
अब अहिले स्थानीय स्तरमा हेर्ने हो भने पनि राजनीति भनेको केन्द्रलाई हेरेर भइरहेको छ होइन?
हजुर।
अब केन्द्रकै हिसाबले हेर्ने हो भने अहिले हजुर प्रश्न रूपमा भन्नु पर्दाखेरि माधव नेपाल एएसमा हुनुहुन्छ, एके समाजमा हुनुहुन्छ, अहिले तपाईँ पनि त्यहाँ हुनुहुन्छ। माधव कुमार नेपालले 15 वर्षसम्म आफ्नो पार्टी हाँकिरहँदाखेरि पार्टी सुदृढीकरणलाई कतिको ध्यान दिनुभयो, अब कतिको ध्यान दिनुहुनेछ भन्ने हजुर विश्वास लागेको छ त?
अब मैले यो यसको जवाफ दिँदै गर्दा हाम्रा कतिपय साथीहरूले भन्नुहोला, माधव नेपाल पार्टी नेतृत्व गर्दै गर्दा म पनि सानै थिएँ। हामीले कतिपय कुरा व्याख्या कसरी गर्छौँ भने हामीले इतिहास पढेर, हाम्रो औपचारिक शिक्षाहरू भनेकै हामीले यहीँ बसेर तपाईँ म अहिले अमेरिका नपुगे पनि हामी अमेरिकाको कुरा गर्छौँ, मङ्गल ग्रहको कुरा गर्छौँ। यसको मानेमा म त्यहीँ पुगेर आयो भने त हुँदैन नि। कृपया यो किसिमका कमेन्ट चाहिँ यो भिडियो हेर्ने चाहिँ हाम्रो मेरो सम्पूर्ण मलाई माया गर्ने व्यक्तिहरूले पक्कै पनि नगर्नु होला भन्ने मैले अपेक्षासहित म के भन्न चाहन्छु भने मैले पनि दस्तावेज, इतिहास र आफूले थाहा पाएदेखिको कुरो पढेअनुसार हो। 15 वर्ष माधव कुमार नेपालले पार्टी नेतृत्व गर्दै गर्दा नेकपा एमाले आज केपी ओली समर्थक भनिरहनु भएका हाम्रा चाहिँ आदरणीय नेताहरूले के भन्नुहुन्छ भने उहाँले चाहिँ एमाले चाहिँ लथालिङ्ग बनाएर छोड्नुभयो, एमाले चाहिँ देशको पहिलो शक्ति बनाउन सक्नु भएन, पार्टीलाई चाहिँ 64 सालको निर्वाचनमा चाहिँ 33 सिटमा खुम्च्याउनु भयो, यो आरोपहरू छ। यी आरोपहरूको बारेमा चाहिँ म कसरी भन्न चाहन्छु भने माधव नेपालले 15 वर्ष पार्टी नेतृत्व गर्दाखेरि यो सहज परिस्थिति थिएन। देशमा राजतन्त्र थियो, त्यो राजतन्त्रको अन्त्यको लागि चाहिँ एउटा विद्रोही शक्ति क्रान्तिकारीको रूपमा चाहिँ माओवादी केन्द्र, अहिले हामी माओवादी केन्द्र भन्छौँ, तत्कालीन माओवादी थियो। देश एउटा द्वन्द्वमा थियो। त्यो अवस्थामा कम्युनिस्टले चाहिँ राजतन्त्र फाल्नलाई गरेको एउटा विद्रोही कम्युनिस्ट हुँदाखेरि बिचमा समन्वय गरेर बस्ने कम्युनिस्टलाई निकै गाह्रो अवस्था थियो। त्यो अवस्थामा आउँदै गर्दा उहाँले टिकाएर नेतृत्व गर्दै त्यतिखेर पनि टोल टोलमा गएर, वडा वडामा गएर, तपाईँको गाविस गाविसमा गएर सङ्गठन गरेर चाहिँ सारा एमालेमा सङ्गठित गर्ने नेता भनेको माधव कुमार नेपाल हुन्। यसमा चाहिँ सबैले बुझ्न जरुरी छ। र 64 सालको निर्वाचनमा पार्टीलाई सानो बनायो, अर्थात् पोजिसनको हिसाबले गर्दाखेरि त्यतिखेर थर्ड थियो, तेस्रो। तत्कालीन माओवादी केन्द्र 120 सिट समथिङ के थियो, काङ्ग्रेसको यस्तै 36 सिट के थियो, एमालेको 33-34 के थियो। यो हुने अवस्थामा अहिले खुलेआम रूपमा चाहिँ बुझेकै नेताहरू चाहिँ बुझ पचाएरै भाषण गर्नुहुन्छ, माधव नेपालले पार्टीलाई थर्ड बनाउनु भयो। अरे बाबा, त्यो अवस्था थिएन। समानुपातिक मतको हिसाबले त्यतिखेर पनि हाम्रो मत कहीँ गएको थिएन। तर एउटा विद्रोही शक्तिको रूपमा आएको माओवादीलाई चाहिँ जनतामा चाहिँ एउटा सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टी हो भन्ने हिसाबले चाहिँ एमाले शुभेच्छुक, काङ्ग्रेस शुभेच्छुक, राप्रपा शुभेच्छुक, आम तपाईँको भोटरले चाहिँ माओवादी केन्द्रलाई भोट दिने अवस्था थियो। त्यतिखेर दिएको अवस्थामा त्यो एउटा चाहिँ नसोचिकन चाहिँ एउटा राजनीतिक इभेन्टभन्दा बाहिरको घटनामा चाहिँ एउटा हेरौँ त, यो 12 वर्ष जनयुद्धको, 10 वर्ष जनयुद्धको चाहिँ परिणामहरू भन्ने हिसाबले गएको थिए। समानुपातिक मत अहिले पनि निर्वाचन आयोगको रेकर्डमा गएर हेरौँ, त्यतिखेरको प्रतिस्पर्धी नेपाली काङ्ग्रेसको हैसियतमा एमाले थियो। यो आरोप भनेको त्यतिखेर चाहिँ त्यो अवस्थाको चित्रण हो। अहिले उहाँलाई व्यक्तिगत रूपमा लगाउनलाई चाहिँ यो एउटा अवदोष अवगुण लगाएर चाहिँ एउटा यो चरित्र हत्या गर्ने काम मात्रै जस्तो लाग्छ मलाई।
सुरेन्द्र पाण्डेको एकदम निकट हुनुहुन्थ्यो, हाम्रो सांसद हुनुहुन्छ चितवन क्षेत्र नम्बर क को, त अब अहिले प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, उहाँको एकदम निकट हुनुहुन्थ्यो।
हजुर हजुर।
एक्कासी उहाँबाट बाँझिनु भयो, कतै यतै पनि व्यक्तिवादी हाबी भएको छैन?
अहिले हाम्रो मान्य संसद पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यूको कुरा गर्नुपर्दाखेरि उहाँ हाम्रो नेता हो। चितवन क्षेत्र नम्बर 1 को सन्दर्भमा हिजो अहिले तपाईँले क्वेसनै मलाई निकट भन्नुभयो, हाम्रो यो क्षेत्रको संसद भएको हिसाबले उहाँ सिङ्गो म र मात्रै होइन कि एमालेको मात्रै होइन कि सिङ्गो जुनसुकै दलको भए पनि उहाँ यो क्षेत्रको सांसद हो, जनप्रतिनिधि हो र मैले सम्मान गर्ने नेता हो। हिजो उहाँप्रतिको सम्मान जति थियो व्यक्तिगत रूपमा राजनीतिक आचरणको बारेमा उहाँले पछिल्लो समय लिनुभएको गतिविधि बारेमा म केही कुरामा सन्तुष्ट छैन, तर व्यक्तिगत रूपमा उहाँ मेरो अग्रज हो, सम्माननीय व्यक्ति हो, मैले उहाँलाई जहिले पनि सम्मान गर्नुपर्छ। उहाँको निकट रहिरहने भन्ने कुरामा यो दुई मात्रै कुरा होइन। हिजो सुरेन्द्र कमरेड हाम्रो यो क्षेत्रको संसद हुँदै गर्दा म उहाँको नजिक हुनु, उहाँको सेरोफेरोमा रहेर काम गर्नु त्यो मेरो दायित्व थियो। त्यही क्रममा अब भोलिका दिनमा यो क्षेत्रमा संसद बन्न को आउनुहुन्छ, उहाँ पनि हाम्रो अग्रज हो। यदि पार्टी एउटै रहने, एउटै समूहमा रहेर काम गर्ने अवस्था आयो भने, अन्यथा केन्द्रबाट चाहिँ एउटा गुटको ट्याग लगाउँदै आएर यहाँ पनि यो सुरेन्द्र पाण्डेको मान्छे हो, अर्थात् यो चाहिँ हाम्रो कृष्ण खनालको मान्छे हो, यो हाम्रो चाहिँ दावा लामाको मान्छे हो भनेर व्यक्तिगत रूपमा जुन यो कित्ता छुटाउने परिपाटी छ, यो चाहिँ एउटा अलिकति नबुझिकन मान्छेलाई चाहिँ एउटा चरित्र हत्या गर्ने किसिमले चाहिँ गरिने कुराकानी हो भन्ने मलाई लाग्छ। उहाँप्रतिको व्यक्तिगत सम्मान त मेरो जहिले पनि रहन्छ। राजनीतिक विचारको अवस्थामा चाहिँ अहिले उहाँ आफै अलिकति विचलित हुनुभयो कि केही समयमा चाहिँ अब विचार हो, सबैले विचार त मान्न पाइन्छ नि त्यत्रो विशाल पार्टीमा भन्ने हिसाबले अहिले तत्काल लागि चाहिँ उहाँ मूल पार्टीमा एमालेमै रहेर विद्रोह गर्ने, एमालेलाई सपार्ने भन्दै गर्दा पनि हिजो जुन समूहको नेतृत्व गर्नुभयो, हामीले चाहिँ माधव नेपाल पछि नै दोस्रो हैसियतको रूपमा हेर्नुभएको हाम्रो आदरणीय नेता, जसले हामीलाई नै विभिन्न आन्दोलनमा सहभागी गराउनु भयो, त्यो आन्दोलनमा सहभागी गराइ गराइ पनि त्यसको जवाफ अर्थात् त्यसका गलत चिजहरू चाहिँ कहाँनिर सकिए सन्तुष्ट जवाफ चाहिँ लिन नसकेको अर्थात् उहाँले हामीलाई चाहिँ दिन नसकेको अवस्थामा अहिले नेकपा एकीकृत समाजवादीको यात्रामा चाहिँ लागेका छौँ, अन्यथा त्यस्तो केही पनि होइन।
हाम्रो राप्ती नगरपालिकालाई हेरेर राजनीति गर्ने हो भने पनि समानान्तर कमिटीमा धेरै मान्छे हुनुहुन्थ्यो, हाम्रा वडाध्यक्षहरू जनप्रतिनिधिहरू धेरै लाग्नुभएको थियो।
हजुर
तर जब पार्टी एकताको कुरा आयो सबैजना एमालेमा बस्नुभयो, सबैजना नभनौँ धेरै मात्रामा दुईजना जनप्रतिनिधि चाहिँ एएसमा जानुभएको छ।
हजुर।
यस अवस्थामा हजुरहरूले एएसलाई प्रतिनिधित्व गरिरहँदाखेरि तपाईँले अन्य समानान्तर कमिटीका मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूको बारेमा अब मभन्दा निकै सिनियर हुनुहुन्छ, अग्रज हुनुहुन्छ, मैले व्यक्तिगत रूपमा टिका टिप्पणी गर्न चाहन्न। म राप्ती नगरपालिकाकै सन्दर्भमा कुरा गरेर रहँदाखेरि यो राप्ती नगरपालिकाको 13वटै वडामा विद्यार्थीको संयोजक गरेर चुनाव प्रचारमा हिँड्ने व्यक्ति म पनि हो। आज पनि ती भिडियोहरू, ती फोटोहरू चाहिँ ऊ छन्, लगभग यहाँ रहेको 90+ जनप्रतिनिधि म पनि चिन्छु। उहाँहरूलाई गर्ने क्रममा चाहिँ आज उहाँहरू चाहिँ एमालेको चाहिँ कट्टर मान्छे, उहाँहरू चाहिँ एउटा एमालेको चाहिँ आज चाहिँ खम्बा, म चाहिँ एउटा एमाले विद्रोही होइन। यो समयले, बाध्यतात्मक अवस्थाले लिएर आएको कुरा हो। मैले अघि पनि पुनः दोहोऱ्याउन चाहेँ, अहिले पनि दोहोऱ्याउँछु, एमाले अझै पनि एक होस् भनेर चाहिँ त्यसको गलत प्रविधिको विरुद्धमा बनेको चाहिँ एउटा विद्रोही शक्तिको रूपमा यो नेकपा एस हो होइन। उहाँहरूलाई त म अब गर्ने सम्मान गर्छु, तर उहाँहरूलाई के हुन्छ अहिले अलिकति कायर पनि देखाउनु भयो, उहाँहरू चाहिँ एउटा हुलको पछाडि लाग्नुभयो, आफ्नो विचार एजेन्डाबाट चाहिँ उहाँहरू चाहिँ विचलित हुनुभयो। उहाँहरूले चाहिँ म अब अहिले तत्कालै त उहाँहरूले हिजो के केसम्म भन्नुभयो भन्ने किसिमको कुराहरूमा भिडियो फोटाहरू अहिले अब त्यति अहिले म त्यो विषयमा रुचि राख्दिनँ, तर कुनै समय आवश्यक पऱ्यो भने आगामी निर्वाचनमा म त्यो चिज पनि तपाईँकै मिडिया मार्फत, विभिन्न मिडिया मार्फत देखाउन चाहन्छु होइन। उहाँहरूले के भन्दै अहिले कुन अवस्थामा जानुभयो भन्ने विषयमा उहाँहरूलाई चाहिँ हो पदीय हिसाबले त अब उहाँहरू अहिले चाहिँ अब कोही वडा अध्यक्ष हुनुहुन्छ, सदस्य हुनुहुन्छ, मेयर, उपमेयर यावत विभिन्न चिजमा हुनुहुन्छ होला, सङ्घ संस्थाको प्रमुख हुनुहुन्छ होला, तर उहाँहरू चाहिँ आफूले भन्दा पनि अरूले बनाइदिएर म बन्या हो भन्ने कुरा उहाँहरू अहिले आफैले देखाउनु भयो। किनकि उहाँहरू आफूले मिहिनेत गरेर चाहिँ बन्या भएदेखि त अहिले चाहिँ मेरो विचार मान्छ, मेरो पछाडि मान्छे हुन्थ्यो भनेर चाहिँ सायद सहीलाई सही भनेर समाजवादीकै यात्रामा लाग्नुहुन्थ्यो होला। उहाँहरू अहिले गलत सहेर पनि उहाँहरू चाहिँ आँखामा पट्टी बाँधेर त्यो भित्रको त्यो अन्याय सहेर, कुरीति सहेर, मनले नमानी नमानी पनि हुलको पछाडि लाग्नुभयो। मलाई लाग्छ अब पदतिर चाहिँ अब लोलुप्त हुनुभयो कि फेरि स्थानीय चुनाव पनि आउँदैछ, कोहीलाई वडा अध्यक्ष बन्नु होला, सदस्य बन्नु होला, मेयर बन्नु होला। अब एउटा वडामा एउटा अध्यक्ष बन्ने एकैजना हो। अब त्यहाँ सुनिन्छ विभिन्न क्रममा चाहिँ एमाले बस्नुहोस्, तपाईँलाई वडा अध्यक्षको टिकट भनेर 10 जनासम्मलाई बाँडिएको अरे।
पदको कुरा गर्नुभयो, मैले कुरो काटेँ, पदको कुरा गर्नुभयो।
हजुर
पदको गर्दाखेरि अहिले हाम्रो बजारमा हाम्रो समाजमा अहिले कहीँ पनि हल्ला पनि चल्छन् कि एमालेमा बस्यो उसले कुनै एउटा हैसियत पाउन सकेन, आज ऊ एएसमा जाँदैछ त उसले केही पाउनेछ भन्दा भन्दै अहिले जिल्ला कमिटी सदस्य पनि पाइरहनु भएको छ। यसलाई केही नराम्रो अर्थमा मान्छे लाउनु कि नलाउनु, केही धारणा व्यक्त गर्नुहोस्।
होइन, यो नेकपा एकीकृत समाजवादीको जिल्ला कमिटी सदस्य यो म बन्छु, म बन्नै पर्छ भनेर चाहिँ मैले यो कुनै किसिमको लबिङ गरेर बन्या भन्दा पनि अब हाम्रो चाहिँ मेरो अग्रज नेताहरूले मूल्याङ्कन गरेर दिनुभएको चिज हो। यो चिज यदि यो मात्रै पनि मेरो लागि ठुलो होइन। एमालेमै रहने केसमा पनि अहिले चाहिँ मूल पार्टीमा फर्किनुहोस्, तपाईँलाई यो दिन्छु त्यो दिन्छु भनेर चाहिँ पदको लागि यो नेकपा एकीकृतको चाहिँ अहिले जुन पद छ योभन्दा पनि राम्रा किसिमको अफरहरूका अहिले किसिमका विभिन्न किसिमका फोन मेसेजहरू अहिले पनि नआएन आछन्। पदमा लाग्ने भए म त्यहाँ लाग्थेँ पनि होला। र जयराम बास्कोटा व्यक्तिगत रूपमा यति कुरा पनि लाटो छैन कि कतिले मलाई मूर्ख नै भनेका छन्। यत्रो जनमत छोड्यो, विद्यार्थी राजनीतिमा चाहिँ जिल्लामा नेतृत्व गर्ने हैसियतमा पुगिसकेको थियो त्यो छोड्यो, भोलि चाहिँ स्थानीय तहमा चाहिँ अब केही बेला क्रम समयअनुसार सबैले साथ दिएदेखि चाहिँ अब एउटा जनप्रतिनिधि बन्थ्यो होला, त्यो चिज छोड्यो भन्ने किसिमको भ्रम छ। यो ती कुरा मैले प्रष्ट बुझेको छु। हो, एमाले बस्दै गर्दा अहिले केही समाजवादीको भन्दा केही जनमत बढी देखिएला, समाजवादीको यात्रामा लागेर सङ्गठन गर्न गाह्रो होला, यो कुरो मैले प्रष्ट बुझिरहेको छु, यति नबुझेको छैन। तर बुझ्दा बुझ्दै पनि हामी युवा हौँ त, हामीले बुझेर हामीले पनि सहीलाई सही गलतलाई गलत नभन्ने हो भने हामीभन्दा अग्रज चाहिँ मान्छेहरूले कसरी बुझ्लान्? म तपाईँलाई एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु। एमालेमा चाहिँ रहँदाखेरिको अवस्था चाहिँ वृद्ध भत्ताका कुराहरू, सामाजिक सुरक्षा भत्ताका कुराहरू अहिले जोडिएका म देख्छु कि यी चिजहरू। जस्तै मेरै घरमा आमा बुवा हुनुहुन्छ भने आज नेपाल सरकारले दिने तपाईँको सामाजिक सुरक्षा भत्तामा एमाले र सूर्यसेनामा भोट हाल्न भए दिने, त्योभन्दा फरक दललाई भए नदिने भनेर कहीँ लेखेको छ? त्यो छैन नि, यथावत पाइरहेका छन् नि। र भन्दै गर्दा 51 सालमा मनमोहन अधिकारीको सरकारले ल्याएको चिज न हो यो। ए बाबा, यो पछिल्लो समय यो चाहिँ केपी ओलीले मात्रै गरेर आउनु भएको चिज त पक्कै पनि होइन होला। हिजो त्यो हाम्रै एजेन्डा थियो, तर यस्ता किसिमको भ्रमको कुराहरू फैलिरहेका छन्। स्वास्थ्य बिमामै कुरा गरौँ, हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको युवा नेता गगन थापाले चाहिँ स्वास्थ्य बिमा कार्यक्रम ल्याउनु भयो। के आज के काङ्ग्रेसका साथीहरूले मात्रै स्वास्थ्य बिमा पाउनु भएको छ त? हामी एमाले पनि ल्याएछौँ होला, हिजो तत्कालीन एमाले हामी थियौँ, हामीले पनि ल्यायौँ होला, अब समाजवादीमा लागेको छौँ, हामीले पनि पाउँला, भोलि राप्रपाले लिएला। यी चिज त स्वतः हो नि त, यी चाहिँ भ्रम फैलाउने कुराहरू भए।
भनेपछि एउटा व्यक्तिको कारणले गर्दाखेरि यति धेरै समयदेखिबाट सङ्घर्ष गर्दै आउनुभएको एमाले पार्टीको नै माया लाग्नु छोड्यो हजुरलाई अब।
व्यक्तिगत रूपमा माया भन्ने शब्द भन्दाखेरि त अहिले पनि एमालेप्रतिको माया छ। एमालेको यो छेद विच्छेद अवस्थाप्रति म एकदमै विक्षिप्त छु। व्यक्तिको मात्रै कुरा गरेको होइन, ती व्यक्तिलाई सघाउने व्यक्ति पनि गलत भयो क्या यहाँ। हिजो 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हाम्रो आदरणीय नेताहरू जो महासचिव, त्यसपछि आएर केही सचिवहरू हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले जो राष्ट्रपतिको भूमिका हुनुहुन्छ, ल उहाँहरूले त हिजो त्यही खेमाको नुन खानु भएको थियो, त्यो विषयमा वकालत गर्नुभयो। उहाँहरू चाहिँ आफ्नो पद सत्ताको शक्तिको लागि चाहिँ केपी ओलीले गलतै गरे भए पनि त्यो कुरालाई सहेरै बस्नुभयो, बचाउनु भयो भन्ने थियो। तर विचलित रूपमा चाहिँ एउटा महान विचार समूह, विधि पद्धतिको विचार समूह, एउटा वैचारिक नेतृत्वको समूह, एउटा पढेलेखेको नेताको समूह भनेका व्यक्तिहरू पनि विचलित भएर त्यही गलत प्रवृत्ति नै जाँदाखेरि चाहिँ एउटा केही चिज चाहिँ प्रयास हो। सानो सबैको लेभलबाट चाहिँ यी चिजहरू चाहिँ नेताले भन्दैमा सबै कुरा हुँदैन है। सहीलाई सही गलतलाई गलत भन्ने युवाहरू पनि छन्, पार्टीका शुभेच्छकहरू पनि छन्, उहाँहरूलाई चाहिँ खबरदारी गर्ने हाम्रै दायित्व हो भन्ने उद्देश्यले लाग्यो। यसमा व्यक्तिवादी कुनै रिस राग भन्ने कुरा होइन। अग्रज हिसाबले सबै सम्माननीय हुनुहुन्छ।
भनेपछि हजुरहरू पनि पार्टी एकता चाहिँ चाहनुहुन्थ्यो,
पार्टी एकता हिजो पनि हामी चाहन्थ्यौँ। माधव कुमार नेपाल र केपी शर्मा ओली बैठक बस्नुभयो अरे भन्दाखेरि चाहिँ त्यो एउटा छुट्टै किसिमको हौसला हुन्थ्यो। उहाँहरू बिचको विवाद भयो अरे, एजेन्डा मिल्दैन भने त्यो छुट्टै एउटा पीडाको कुरा हुन्थ्यो। हिजो पनि चाहन्थ्यौँ, अहिले पनि चाहन्छौँ र भोलि पनि चाहन्छौँ पार्टी एकता त।
कार्यदलहरू बनिरहेका थिए माथि पनि केन्द्रमा पनि, अनि त्यसपछि केही पार्टी एकतामा केही पहल पनि हुन्थ्यो कि पार्टीमा बसेर अन्तरसङ्घर्ष गरिरहनु पाएको भए?
अब एक बेलाको राजनीतिक परिदृश्य थियो, एउटा रेडियो नेपाल, नेपाल टेलिभिजन र गोरखापत्र, कान्तिपुर जस्ता चिजहरूबाट मात्रै पढेर राजनीतिक पृष्ठभूमि बुझिन्थ्यो। अहिले सिंहदरबारमा के भइरहेछ त्यो उतिखेरै लाइभ छ, संसद भवन बानेश्वरमा के भएको छ त्यो हामी लाइभै हेर्न पाउँछौँ। यो पाइरहेको अवस्थामा यदि तपाईँ हामी जतिको युवाले बुझ्न चाहने भने राजनीति बुझ्नलाई धेरै गाह्रो छैन। यी चिज बुझ्दा बुझ्दै हामीले नेताले घुमाएर चाहिँ जुन किसिमले हामीलाई एउटा भ्रममा खाल्टोमा हाल्ने काम गरिरहनु भएको थियो नि, यो कुरो पत्याउनु हाम्रो मूर्खता हो होइन। यही परिदृश्यमा मैले के भन्न खोजेँ भनेदेखि तपाईँको चाहिँ पार्टी एकता हुन्थ्यो कि भन्ने प्रसङ्ग जोड्नुभयो नि, पार्टी एकता हुन्थ्यो, नहुने होइन। जसलाई आशा गरेको, जसलाई भरोसा गरिएको आदरणीय नेता भनेर चाहिँ हामीले चाहिँ विश्वास गरेका व्यक्तिहरूबाट नै उहाँहरूलाई चाहिँ केही अग्रज आफूले मानेका व्यक्तिहरूलाई चाहिँ सकाउन पाएदेखि म नै त्यो स्थानमा पुग्थ्यो कि भन्ने सायद केही एउटा मोह, एउटा इच्छा पलाएर हो कि कार्यदलले चाहिँ एउटा चाहिँ स्पिडमा काम गरेको भनेर बारम्बार मिडियामा उहाँहरूले भन्नुभयो पनि त्यसको परिणाम त देखेन नि त। तपाईँ एउटा औपचारिक चाहिँ परीक्षाकै कुरा गरौँ, एसईमा इक्जाम चाहिँ आज मतलब 12कै इक्जामको कुरा हुन्छ, आज चाहिँ 11 बजीबाट कक्षा 12को परीक्षा थियो। कक्षा 12को परीक्षा चल्दै गर्दा बिहान 9 बजीसम्म मैले धुमधडाम पढेँ, म चाहिँ 100मा 100 ल्याउँछु भन्ने तयारी भयो। त्यो भित्र गइसकेर चाहिँ तपाईँको इक्जाम नदिएर रिजल्ट आयो भने त्यसको अर्थ त भएन नि। कार्यदलमा रहेको हाम्रो नेताहरू के भन्नुहुन्छ, मैले धेरै मिहिनेत गरेँ, धेरै काम गरेँ, धेरै प्रयास गरियो, प्रयास भयो कि पार्टी फुट्छ त, प्रयास भए राम्रो गरे भने त्यो एकता हुनुपर्थ्यो नि त। त्यो नभएर अवस्थामा चाहिँ अहिले नेताहरूमा लाग्छ मलाई व्यक्तिगत स्वेच्छाचारी, व्यक्तिगत पद लुप्त होइन, म नै कसरी सुरक्षित हौँ, जनताको एजेन्डा भन्दा पनि आफ्नो व्यक्तिगत एजेन्डामा चाहिँ बढी गएर नै यो अवस्था आएको हो, तैपनि सचोस् भन्ने चाहना हो।
भनेपछि अब नेकपा (एस) पार्टीका अन्य पदाधिकारीहरू हुनुहुन्छ, उहाँका राजनीतिक नेताहरू, राजनीतिज्ञहरू हुनुहुन्छ, उहाँबाट गलत भयो भने हजुरले के यही बाटो समातिरहनुहुन्छ फेरि अर्को धारतिर जानुहुन्छ?
व्यक्तिगत रूपमा मैले विचार मान्छु, म कहिले पनि व्यक्ति नामले व्यक्ति मान्दिनँ, पद मान्छु होइन, व्यक्तिलाई मान्दिनँ, नामको व्यक्ति मान्दिनँ, पद मान्छु। भन्नुको आशय तपाईँको क्वेसनमा मैले जवाफ दिनुपर्दा आज मैले जसलाई विश्वास गरेको छु उहाँहरू यदि यो विचारसम्मबाट विचलित हुनुभयो भनेदेखि म यसमै अडिग रहन्छु, म यसमै काम गरिरहन्छु होइन। त्यो चिजमा त आज उमेरसम्ममा चाहिँ पार्टीमा लागेको हिसाबले कसैले भन्नुहुन्छ मेरो 50 वर्ष योगदान छ, कसैले भन्नुहुन्छ मेरो 40 वर्ष योगदान छ, कसैले भन्नुहोला मेरो 60 वर्ष योगदान छ। उहाँको उमेरसम्मले आज उहाँको उमेरै त्यो भइरहेछ नि त। उहाँको 30 वर्ष पार्टीमा योगदान हुँदै गर्दा म त जन्मेकै तपाईँको अलि भर्खर 26-27 वर्ष भइरहेको छु भने मेरो 30 वर्ष योगदान खोजेर त भएन। तर बुझेर एउटा चाहिँ केही विवेक पसिसकेपछि गरेको योगदान त हाम्रो पनि त 8-10 वर्षको योगदान छ नि। यो चिज त मैले तपाईँकै मिडियामा अब 10 वर्षपछि बोल्दाखेरि मेरो 20 वर्ष योगदान भन्न पाइयो। यो अवस्थामा सङ्घर्ष आफूले गर्ने हो, आफ्नो टोलबाट सुधार गर्ने हो, वडाबाट सुधार गर्ने हो, राम्रो कुरा एकजनालाई भए पनि बुझाउने हो। म एउटा चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटालाई स्मरण गर्न चाहन्छु कि अहिले लक्ष्मीप्रसाद देवकोटाको चाहिँ एउटा भनाइ छ, बोक्रे आडम्बरलाई किरमार्थ सत्य मान्न सकिँदैन, सत्य त केवल समुद्रको गहिराइमा हुन्छ। भन्नुको तात्पर्य बाहिरी यो डडाङ डुडुङ, बाहिरी तडक भडक यी चिजहरू सत्यता होइन, यी चिजहरू देखावटी माहौल हुन्, यी केही समयमा विलय हुने कुरा हुन्। सत्य त समुद्रको गहिराइमा हुन्छ भन्नुको अर्थ समुद्रको गहिराइमा जाने आँट त जो कोहीले गर्दैन, जो निडर छ, जो स्वाभिमानी छ, जसले हिम्मत राख्छ, ती चिज त्यो सत्यता टिप्नको लागि त्यो त चुनौतीपूर्ण छ नि त। ती चिजको लागि चाहिँ म महाकविलाई सम्झिन चाहेँ। हो, यो जुन यो बोक्रे आडम्बर भनेको चाहिँ अहिले यो पद बाँडेर रहेको, हिजो म रहेको अहिले तत्काल त छैन, नेकपा एमालेमा अहिले बोक्रे आडम्बर देखिन्छ। जुन यो सत्य समुद्रको गहिराइ भन्ने चिज चाहिँ अहिले नेकपा यसमा देखिन्छ। तसर्थ मैले व्यक्ति मान्दिनँ, म विचार समूहलाई चाहे पात्र जो आए पनि म मानेर अगाडि बढिरहन्छु।
समानान्तर कमिटी हुनुभएका ठुला ठुला नेताहरू, जस्तै हाम्रो नाम कलिएका चितवनका नेताहरू हुन्थ्यो तेजेन्द्र खड्काहरू, उहाँहरूले मूल पार्टीमै रहने भनेर एमालेमा फर्किरहनु भएको छ। अनि त्यसपछि अन्य तपाईँ अब निकटभन्दा होइन, म निकट होइन भन्ने भन्नुभएको थियो नेता हाम्रो सांसद, मान्य सांसद एमाले पार्टी हुनुहुन्छ उहाँ पनि, हाम्रो सुरेन्द्र पाण्डे पनि, उहाँहरूबाट कतिको चाहिँ हजुरलाई कुराहरू केही आउँछन् कि तिमी किन त्यो बाटो लाग्यो भन्ने कुरा, दबाब जस्ता केही कुरा आउँछन् कि आउँदैन?
होइन, दबाब भन्दा पनि हाम्रो चाहिँ आदरणीय अग्रज नेताहरू उहाँ हो। मेरो व्यक्तिगत रूपमा मैले मान्नुपर्ने नेताहरू उहाँहरू हो। हिजो मैले विभिन्न समस्याहरूको समाधान पनि उहाँबाट लिएकै हो, प्लस अब पनि लिनु नै छ। त्यो हिसाबले एउटा फोन संवाद, मेसेज, भेटघाट हुनु यो अन्यथा होइन। फरक दलको फरक विचार समूहको हुँदैमा भेट्न हुँदैन भन्ने मान्यता म राख्दिनँ। हिजो हामी कम्युनिस्टमा रहँदै गर्दा पनि हामीले पनि काङ्ग्रेसका नेताहरूलाई पनि भेट्थ्यौँ, काङ्ग्रेसका साथीभाइ पनि भेट्थ्यौँ। यस्ता किसिमका चिजहरू आएको छ। व्यक्तिगत रूपमा मलाई पनि फोन नभए होइन भएको छ। यहीँ रहनुपर्छ, विद्रोह गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, यही पार्टीलाई सच्याउनुपर्छ, सही दिशामा लानुपर्छ भनेर उहाँहरूले भनिरहनु भएको छ। तर मैले केही चिजहरू अघि मैले तपाईँलाई भने जस्तै मैले त्यहाँ केही चिजहरू उहाँहरूसँग खोजेको छु। उहाँले चाहिँ केपी ओली प्रविधिको चाहिँ जुन एउटा प्रतिगमन भन्ने चिज थियो, दुई दुईचोटिको संसद विघटन, पहिलोचोटि संसद विघटन गलत साबित भइसकेपछि दोहोऱ्याएर पनि त्यो चिज भयो। त्यो भन्दै गर्दा आज हिजो म लाग्दै गरेको पार्टी नेकपा एमालेको अध्यक्ष केपी ओलीले चाहिँ प्रतिनिधि सभा विघटन गलत थियो भनेर र पार्टी एकतापछि पार्टी विघटन हुनु पनि गलत थियो भन्ने किसिमको उहाँ कहीँ पनि आत्मआलोचित हुनुभएको छैन। न उहाँले कुनै लेटर प्याडमा गल्ती महसुस गर्नुभयो, न कुनै मिडियामा गल्ती महसुस गर्नुभयो, न कुनै पार्टी बैठकमा गल्ती महसुस गर्नुभयो। यी चिज नसचिकन हिजो आन्दोलनमा जाँदै गर्दा युवा कति गाडी मान्छे भयो होइन, हाम्रो राप्ती नगरपालिकाबाट अथवा चितवनबाट चाहिँ कति बस मान्छे आउँदैछन्, जनमत देखाउने हिसाबले ल मेरो यो क्षेत्र हो भन्दै गर्दा उहाँले भनेको चाहिँ ताजै छ त, म्यासेज छ त, फोन छ त, यी चिजहरूको जवाफहरू नमिलिकन अहिले चाहिँ कसरी सके? तत्काल तपाईँको चाहिँ एमाले कसरी विधि विधानमा गयो, जेठ दुईको नाराहरू घन्किरहेका छ। यही क्रममा देखिरहेको छु चितवन जिल्ला कमिटीको हिजो बस्ने भनेको बैठक बस्न सकेको छैन। तिनवटा खेमामा चाहिँ त्यहाँ अहिले पनि तपाईँको चाहिँ गुटगत भइरहेको छ। सुदूरपश्चिममा पार्टी उपाध्यक्ष भीमरावलाई इन्चार्ज बनाउने कुरा थियो, त्यो चिजहरू चाहिँ देखिया छैन। यी कुराहरू त व्यापक रूपमा छ नि त। यसका चाहिँ एउटा सही किसिमका मार्गनिर्देशन, एउटा चित्त बुझ्दो जवाफ नआएको कारणले यसको एउटा सही जवाफ र यसको चित्त बुझ्दो एउटा चाहिँ जवाफ दिएर हामीलाई बुझाउनुहोस्, हामी जतिको युवालाई, त्यसपछि पुनः तपाईँको विचार समूहलाई चाहिँ अवलम्बन गर्छौँ भन्ने कुरा चाहिँ राजनीतिक रूपमा मैले जवाफ दिएको छु। अन्य व्यक्तिगत सम्बन्ध त अब यथावतै छ, सम्मान छ।
विद्यार्थी नेता हुनुहुन्छ, अब केही विद्यार्थी कुराहरू पनि गरौँ। यही असोज 1 गतेदेखिबाट विद्यालयहरू खुल्ने कुरा भइरहेका छन्, सञ्चालन गर्ने भनेर पत्रचार पनि भइरहेका छन्। यस अवस्थामा विद्यालय खोल्नु कतिको उपयुक्त हुन्छ?
अब विद्यालय खोल्नु उपयुक्त त उपयुक्त कुरा हो, यो असोज 1 गते मात्रै होइन। विद्यालय त तपाईँको अब लगभग अहिले यो गए साउनबाट नै खुलेर आउनु पर्थ्यो। हेर्नुहोस्, विद्यालय साउनबाट खुल्नु पर्थ्यो, साउनबाट नखुलिसकेको अवस्थामा अब यो असोज 1 गतेबाट खुल्नु चाहिँ ठिक छैन, किनकि यहाँ जम्मा 15-16 दिनको यो सर्टेन पिरियडमा चाहिँ एउटा विद्यालय खोलियो भन्ने हिसाबले अब पुनः प्राइभेट सेक्टरमा अभिभावकहरूलाई चाहिँ मर्का पर्ने उद्देश्यले ती चिजहरूलाई चाहिँ अब हाम्रो चाहिँ सर्भिस चार्जहरू, गाडीका चाहिँ यातायात भाडाहरूदेखिबाट विभिन्न कुराहरू छ नि त, यी चिजहरूलाई चाहिँ फेरि केही चाहिँ बोर्डिङ स्कुलहरूलाई, प्राइभेट संस्थाहरूलाई चाहिँ फाइदा हुने उद्देश्यले यो चिजहरू ल्याए जस्तो मलाई लाग्छ। अब तपाईँको चाहिँ यत्रो समय त गइसक्यो, अनलाइन हुने सिस्टममा भइरहेछ। यदि जो अनलाइनको पहुँचभन्दा बाहिर छन् ती विद्यार्थीहरूलाई त पछि व्यवस्थापन गर्नु पऱ्यो नि त, उहाँहरूलाई एक्स्ट्रा क्लास दिएर हुन्छ कि, अर्थात् त्यो अनलाइन दिनलाई चाहिँ नबोलाएर उहाँहरूलाई नै बिहानदेखि बेलुकासम्म सीमित मात्रामा पढाएर हुन्छ कि, त्यो चिज त गर्न सकिन्थ्यो। अहिले चाहिँ यो नितान्त भनौँ न देखाउटीपन मात्रै मलाई जस्तो लाग्छ क्या। होइन भने साउन 1 गतेबाट गर्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ कन्जुसाइ गरेर बस्नुभयो। किन गर्नुभयो भनेदेखि त आज तपाईँको घरमा बच्चा छ, मेरो घरमा बच्चा छ, हामी अभिभावक रहँदै गर्दाखेरि यो सरकारी चिजहरू जुन अफिसियल चिजमा हामी चाहिँ यो पैसा तिर्न जान्छौँ नि, जस्तै यो नगरपालिकाको करहरू, विद्युत महसुलहरू तिर्न, त्यो अहिले पनि ल तपाईँ मिडियाले एक दिन जानुहोस्, त्यहाँ कहाँ सामाजिक दूरी छ, त्यहाँ कहाँ मास्क छ, त्यहाँ कहाँ सेनिटाइजर छ। सार्वजनिक यातायातमा चाहिँ म यो नेपाल ट्राफिक प्रहरीका चाहिँ हाम्रो आदरणीय सरहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको चेक जाँचले तपाईँले कति ठाउँमा कतिवटा कारवाही गर्नुभयो, ती चिज त छैन नि त। भन्नुको अर्थ स्वास्थ्य मापदण्ड छैन। हस्पिटल कोभिड नो भिड हाम्रो नारा, तर त्यहीँ म स्वयं कोरोना चाहिँ पोजिटिभ भएर 5-5 चोटि PCR check गर्न जाँदाखेरि म कोरोना पीडितसँग जोडिएर चाहिँ रोटी पिसिए जस्तो पिसिएर बस्थेँ, त्यहाँ कहाँ मापदण्ड थियो त? हो, हामी अभिभावक बिहान उठेदेखि बेलुकासम्म चार र आएर चाहिँ बेलुका माया ममताको नाममा त्यही बच्चाहरूलाई चाहिँ हामी माया गर्छौँ, त्यही बच्चाहरूलाई अङ्कलमाल गर्छौँ, ती सुरक्षित भयो त। अनि ती बच्चालाई हामीले नियमित रूपमा सरसफाइ गराएर मास्क लगाएर विद्यालयले गेटमा राखेर चाहिँ सेनिटाइजर लगाएर लानलाई कहाँले रोकिया थियो? रोकिया थिएन नि। जसको बच्चा बिरामी हुन्थ्यो उसले निगरानी गरेर घरमा राख्थे, निको भएपछि पठाउँथे। बाँकी विद्यालयले एउटा कोठामा चाहिँ 20-25 जना राखेर एउटा बेन्चमा 2 जना राखेर त पहिल्यै गर्नु मिल्थ्यो त। पहिला चाहिँ यो कुरोमा शिक्षा मन्त्रालय, नगर शिक्षा चाहिँ तपाईँको चाहिँ अधिकारीहरूदेखिबाट, विभिन्न प्याप्सनहरूदेखिबाट, सामुदायिक विद्यालयका चाहिँ विभिन्न प्रतिनिधिहरूदेखिबाट चाहिँ मौन बस्ने। अहिले चाडबाडको मुखमा चाहिँ यसलाई चाहिँ एउटा चाहिँ म आर्थिक रूपमा नै जोडिएर यो विषय चाहिँ नियोजित रूपमा आछ भन्ने आम चाहना हो। अब ठिकै छ, आइसकेको कुरालाई अब हामीले चाहिँ सरसहयोग गरेर जाउँ। यद्यपि अब विरोध मात्रले पनि सबै कुरा चल्दैन होइन, परिवारको के अरे पढाइको लागि त भनेको त कुनै पनि माध्यमबाट अगाडि लानुपर्छ। विद्यालय खोलेकोमा अब ठिक छ, सकेसम्म मेरो व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ अझै दसैँ तिहार पछाडि नै गर्दा राम्रो। अब यति नहुनु त भएन हो, तर दसैँ तिहार पछाडि नै गर्दा राम्रो हो। यो विषयमा म आधिकारिक धारणा पनि केही दिन पछाडि सङ्गठनको बैठक बसेर निकाल्न पहल गर्नेछु।
अन्त्यमा आफ्नो राजनीतिक क्रमको घटनाक्रमका कुराहरू देखेर आफ्नो राजनीतिक यात्राको बारेमा केही बताइदिनुहोस् न।
म राजनीतिक यात्राको क्रममा भन्न अहिले पनि त्यही चाहन्छु। म तत्कालीन रूपमा नेकपा एमालेमा रहेर जिम्मेवारीमा आफूले पाएको काम गर्दै गर्दा मैले चिन्नुभएको मेरो अग्रज नेता कमरेडहरू, मेरो सहयोद्धा साथीहरू लगायत मैले मान्न पर्ने जति पनि मलाई विश्वास गर्नेहरू, उहाँहरूप्रतिको सम्मान, उहाँहरूप्रतिको सद्भाव म अहिले पनि उत्तिकै राख्छु। उहाँहरूलाई चाहिँ म व्यक्तिगत रूपमा चाहिँ आफ्नो सम्बन्धबाट कहिले पनि टाढो राख्न चाहदिनँ। राजनीति हो, विचार समूहको हिसाबले कहिलेकाहीँ चाहिँ अब फरक हुनसक्छ, मनमा लागेको कुरामा चाहिँ अब फरक अभिव्यक्ति राख्ने, फरक मत राख्ने चाहिँ एउटा लोकतान्त्रिक अधिकारै त्यही हो। यी चिजहरू भन्न चाहन्छु। र अहिले जुन नेकपा एकीकृत समाजवादीमा हामी लागेका छौँ, यो विचार समूहमा लाग्नुभएका आदरणीय नेता कमरेडहरूलाई चाहिँ तपाईँहरू विचलित नभइदिनुहोस्। जसले नेतृत्व गर्नुभएको छ तपाईँहरू पनि अब पदको लोलुप्तमा हामीलाई नेतृत्व गर्न छोडेर फेरि आफ्नो मात्रै सुरक्षाको लागि आफू मात्रै सुरक्षित भएर एउटा नीति सिद्धान्त विचार छोडेर तपाईँहरू चाहिँ हाम नफालिदिनुहोस्। एक दुई गर्दै जोड्दै गयो भने ठुलो एउटा बृहत् सङ्ख्या बन्ने हो। सहयोद्धा साथीहरूलाई चाहिँ विभिन्न जिम्मेवारी बाँड्ने क्रममा चाहिँ कोहीलाई यदि तलमाथि भएको अनुभव छ भने यी चिजहरूमा चाहिँ फेरि बसेर छलफल गरौँ, यी चिजहरू तपाईँहरू एकताबद्ध भएर जान सकिन्छ भन्ने कुराहरू भन्न चाहन्छु। साथै सामाजिक रूपमा यो देशको राजनीतिक रूपमा रहेका फरक दलका समेत सम्पूर्ण चाहिँ यो समाजमा रहेका विभिन्न प्रतिनिधित्वहरू सबैलाई चाहिँ म चाहिँ व्यक्तिगत रूपमा सम्मान, नमन, उहाँहरूप्रति चाहिँ कृतज्ञता, उहाँहरूको चाहिँ सधैँ साथ सहयोग मैले पाऊँ। मैले व्यक्तिगत रूपमा कुनै कुरा जानेर वा नजानेर केही कमी कमजोरी गरेका भए चाहिँ ती चिजहरू चाहिँ अपवादमा फलानाले यस्तो गरेर भनेर चाहिँ घुमौर रूपमा आउनुभन्दा पनि ती चिज चाहिँ प्रत्यक्ष मलाई आओस्। मान्छे हो, गल्ती कुनै बेला हुनसक्छ, त्यो गल्तीको लागि चाहिँ कसैलाई चित्त दुख्दाखेरि अर्थात् यस्तो छ भनेदेखि चाहिँ प्रत्यक्ष फोनमा भेटेर म्यासेजमा यी कुराहरू चाहिँ के हो भनेर चाहिँ प्रष्ट रूपमा राखिदिनु होला। केही गल्ती गरेको भए चाहिँ सल्लाह सुझाव दिनु होला, राम्रो काम गरेको भए ल ठिक छ, अझै यसलाई राम्रो गरेर चाहिँ यसरी सुधार गर्नुपर्छ है भनेर चाहिँ एउटा सुझाव दिनु होला भन्दै सम्पूर्णलाई चाहिँ म सम्मान गर्न चाहन्छु।
हाम्रो यस कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिनुभयो, आफ्नो शब्दहरू राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। तपाईँले पनि आफ्नो यो मिडिया मार्फत, जुन यो सजिलो पार्टी मिडिया मार्फत चाहिँ मलाई यहाँ बोलाउनु भयो, आफ्नो केही भनाइहरू राख्ने अवसर दिनुभयो। तपाईँको यो मिडियाको लागि पनि अझै धेरै चाहिँ यसले चाहिँ उन्नति प्रगति गर्दै जाओस्, तपाईँको व्यक्तिगत जीवनमा पनि अझै धेरै प्रगति होस् भन्ने म शुभकामना दिन चाहन्छु।
यस्तै समसामयिक राजनीतिक घटनाक्रमका कुराहरू र अन्य गतिविधिको लागि हामीसँग रहनुहोला। हस्त नमस्कार।